आफ्नो माग पूरा गर्न सडक आन्दोलनमा होमिएको मधेसी मोर्चाको बन्दले पूर्वी क्षेत्रको जनजीवन सकसपूर्ण भन्दा दैनिक रोजीरोटी गरेर जीविकोपार्जन गर्ने वर्ग बढी समस्यामा परेका छन्। मारमा परेका सर्वसाधारणहरू न त बन्द आवश्यक ठान्छन् न त सङ्घीयताको चासो नै राख्छन्। उनीहरूलाई चासो छ त केवल काम गर्नसँग।
आफ्नो जग्गा जमिन राखेर चाहिँ नि यस्तो गरेर आफूले कमाएर खाउँ भनेको केही पनि जग्गा जमिन पनि अब के गरी ऋण तिर्ने के गर्ने एकदम प्रस्तै छ भनौँ न, एकदम दुःख छ हामीलाई।
3 हप्तादेखि बन्दको सबैभन्दा बढी मारमा सर्वसाधारण यात्रु, मजदुर, विद्यार्थी र उद्योग कल कारखाना परेका छन्। बन्दका कारण दिल्लीबाट काठमाडौँका लागि हिँडेका एक यात्रु एक सातादेखि विराटनगरमा अल्पत्र छन्। पैसा हुँदासम्म होटलमा बसेका उनीहरू सकिएपछि सडकैमा बस्न बाध्य भएका छन्।
मनको असर भएर नि अब कहाँ जानुपर्ने छ, कहाँ आइरहेको थियौँ, अहिले जान पाएका छैनौँ, यो अड्केर बसिरहेका छौँ, के गर्नु अब जानुपर्ने छ उर्लाबारी झापा। अब यहाँदेखि हिँडेर जाने कुरो आउँदैन, रिक्सामा गयो।
पैसा हुँदासम्म होटलमा बसेका उनीहरू सकिएपछि सडकमै बस्न बाध्य भएका छन्। अल्पत्र परेका यातायात मजदुर र यात्रु गरी 250 जना भन्दा बढीलाई विभिन्न सङ्घ संस्थाले विराटनगर बस पार्कमा दैनिक खाना खुवाउँदै आएका छन्। लामो बन्द भएपछि बालबालिकाहरूले सडकलाई खेल मैदानको रूपमा पनि प्रयोग गरिरहेका छन्। बन्दले मोरङमा मात्रै होइन, विद्यालय स्तरका 1,60,000 र उच्च शिक्षामा अध्ययन गर्ने 56,000 भन्दा बढी विद्यार्थी अध्यापनबाट वञ्चित भएका छन्।
स्कुल बन्द छ, पढ्न पाइएन। स्कुल पनि अप्ठ्यारो हुन्छ, लागिरहेको छैन अनि ट्युसनहरू पनि पढ्न पाइरहेको छुइनँ।
बन्दले गर्दा विद्यालय स्तरका 1,60,000 र उच्च शिक्षामा अध्ययन गर्दै आएका 56,000 विद्यार्थीले पढ्न समेत पाएका छैनन्। बन्दको मारमा सुनसरी मोरङ औद्योगिक करिडोरका 560 उद्योग पनि बन्द रहेका छन्। उद्योग र कल कारखाना बन्द हुँदा त्यहाँ काम गर्ने 55,000को सङ्ख्यामा रहेका मजदुर पनि रोजगारीबाट विमुख भएका छन्।
यो बन्दले गर्दा धेरै पहिलेभन्दा डबल नै छ।
के अनुभव पाउनुभयो त यहाँ आइसकेपछि?
यहाँ अब बन्दले गर्दा किन्न महँगै पर्छ, लानै पर्छ, खानै पर्छ।
लामो बन्दका कारण राजस्व सङ्कलनमा समेत असर परेको छ। दैनिक 6 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने विराटनगर भन्सार कार्यालयको काम अहिले ठप्प छ। सामान लिएर नेपाल आएका सयौंको सङ्ख्यामा रहेका मालवाहक सवारी साधन भारतीय नाका जोगबनीमै रोकिएका छन् भने सामान बोकेर भारत हिँडेका सवारी साधन पनि रोकिएका छन्। किसानले उत्पादन गरेको तरकारी बारीमै कुहिन थालेको छ भने बजारका उपभोक्ताले महँगो मूल्य तिर्नु परिरहेको गुनासो बढेको छ। सगरमाथा टेलिभिजनका लागि मोरङबाट अभिजाल विष्टको रिपोर्ट।